सो मैले चाहिँ हजुरलाई चाहिँ एउटा इम्पोर्टेन्ट इन्फर्मेसन दिन गइरहेको छु। सो हजुरहरू चाहिँ यदि बुल्गेरियामा हुनुहुन्छ अथवा हजुरहरूको खाता चाहिँ पोस्ट ब्याङ्कमा छ भने हजुरलाई चाहिँ एम टोकन पोस्ट ब्याङ्क जरुरी छ, किनभने यसले गर्दा हामीले आफ्नो पैसाहरू नेपाल पठाउन सकिन्छ। सो त्यो चाहिँ एक्टिभेट कसरी गर्ने धेरैजनालाई थाहा छैन। सो मैले चाहिँ पर्सनली भन्न सक्दैन, हाम्रो साथीहरूले नि त्यही प्रब्लम छ। सो मैले चाहिँ भिडियो मार्फत भन्न गइरहेको छु, डिटेल बाई डिटेल मैले सबै भिडियोमा हाल्छु। सो भिडियोलाई चाहिँ हेर्नु होला।
केमा होला नि?
हेलो साथीहरू, welcome back to my channel, another day another episode of Ram Bora vlogs.
छैन।
So आज चाहिँ म हजुरलाई के सिकाउन गइरहेको छु भन्दाखेरि एम टोकन पोस्ट ब्याङ्क कसरी एक्टिभेट गर्ने भनेर। सो हाम्रो साथीहरूलाई सबभन्दा धेरै समस्या परेको छ यही बारेमा। सो सबैले चाहिँ एम टोकन कसरी एक्टिभेट गर्ने भनेर सोधिराख्नुभएको छ। सो मैले सबैलाई पर्सनल्ली चाहिँ गर्न सक्दिनँ। सो मैले भिडियो मार्फत हजुरहरूलाई सिकाउन गइरहेको छु। सो let's start है त। साथीहरू, सबैभन्दा पहिला हजुरहरूले चाहिँ प्ले स्टोर अथवा एप स्टोरमा गएर M token post bank download गर्नुपर्छ। अनि त्यसपछि हजुरहरूको इन्टरफेस यसरी खुल्छ है। एम टोकन पोस्ट ब्याङ्कको इन्टरफेस यसरी खुल्छ। अनि त्यसपछि यहाँ चाहिँ हजुरहरूको कोड माग्छ, 1 नम्बर कोड अनि सेकेन्ड नम्बर कोड। अनि त्यसपछि यसमा गएर यस्तो देखाउँछ। यसलाई चाहिँ कन्भर्ट गर्नलाई चाहिँ यहाँ क्लिक गर्नुपर्छ।
देश त निकाला भएर आइसक्यो त।
अनि त्यसपछि यसलाई यो क्लिक गर्दाखेरि हजुरहरूको इङ्ग्लिसमा आउँछ इन्टरफेस।
इन्डियाबाट निक्ला भएर यहाँ के भन्छ रे यो देश, यहाँबाट निक्ला भएर यहाँ बुल्गेरिया पुगेको
नेट स्लो छैन, इन्टरफेस यसरी आउँछ। अनि त्यसपछि यो देख्नुभयो नि, यो कम्प्युटर जस्तो देख्नुभयो, यो कम्प्युटरमा चाहिँ क्लिक गर्नुपर्छ हजुरहरूले।
एकछिन रेकर्ड गर्दा हुँदैन थियो कि
अनि यहाँ कम्प्युटरमा क्लिक गरेपछि यहाँ चाहिँ हजुरहरूको युजर नेम र पासवर्ड हाल्नुपर्छ। दाइ कहाँ जानुभयो?
मै छु तपाईँको त। दाइको पासपोर्ट चाहिँ यसरी हाल्नुपर्छ।
कागज छ।
ब्याङ्कको कार्डहरू चाहिँ यसरी थुप्रिनेछ तपाईँहरूकोमा। यो किलोको हिसाबमा पछि बेच्दा नि हुनेछ।
पासवर्ड र युजर नेम गर्दाखेरि तपाईँको इन्टरफेस यसरी खुल्छ।
भिभाको म खोलिएर
अनि त्यसपछि यहाँ चाहिँ कोड माग्छ। अनि त्यसपछि कोड यहाँ आइसक्यो दाइको कोड पनि चाहिँ मैले नदेखाम भयो, यो कोड नदेखाम ओके गर्नलाई।
भिभाको खोल्नलाई के के चाहिन्छ मैले लिएर आउँछु। फोन, कार्ड र फोन भिभा खोल्नलाई जो पैसा नेपाल पठाउने
कार्ड चाहिन्छ। रिभल्ट हो यो, होइन नि, अर्कै हो, अर्कै हो।
अनि
गरिदिन्छ यो।
हो, यसरी गर्दाखेरि तपाईँको यो कन्फर्म गर्नुपर्छ टु फ्याक्टर।
अस्ति दिन
अनि त्यसपछि तपाईँहरूको चाहिँ यस्तो इन्टरफेस खुल्छ है साथीहरू, यस्तो इन्टरफेस खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ देख्नुभयो नि, यहाँ मान्छे जस्तो चित्र, यहाँ क्लिक गर्नु।
पानी परेको छ।
अनि त्यसपछि तपाईँको यहाँ इन्टरफेसमा के देखाउँछ, M token management, QS management, notification setting, mobile devices, passport change, user name change अनि सेसन हिस्टोरी, अनि त्यसपछि आइपी एड्रेस हिस्टोरी, अनि त्यसपछि एक्जिट। सो हामीले चाहिँ केही गर्न पर्दैन, यहाँ ट्याक्क लाएर एम टोकन म्यानेजमेन्टमा क्लिक गर्ने। अनि त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ रिक्वेस्ट, यसो सुताएर यहाँ रिक्वेस्ट न्यू एम टोकन गरेर रिक्वेस्ट गर्नुपर्छ है साथीहरू। यो गर्दाखेरि यसरी गरेर लास्टमा फरवार्ड गर्नुपर्छ। अनि फेरि यो स्क्रोल गरेर रिक्वेस्ट गर्नुपर्छ। अनि तपाईँकोमा कोड आउँछ। यो चाहिँ मैले देखाउन साथीहरू यो प्राइभेट नै राख्छु। यति भएपछि हजुरले 1 र 2 मा यो कोड हानेपछि हजुरहरूको एम टोकन खुल्छ। हस् त, धन्यवाद। काट्दिनु।